यसरी यौन पिपासु गोविन्द थारूले दुईजना आफ्नै छिमेकी महिलाको अत्यन्तै बर्बरतापूर्वक हत्या गरी आफ्नो करतुत देखाइ छाड्यो। यस्ता अपराधीलाई दिइने नेपालको कानुनमा लेखिएका सजायहरूले नपुग्ने आम नागरिकको गुनासो छ। अब लागौँ एउटा दुर्लभ वन्यजन्तुको रौँको लागि भएको अपराधतर्फ। जब अन्तर्राष्ट्रिय अपराधीहरूले लोप उन्मुख हरिण जातको जनावर चिरुको रौँको महत्त्व बुझे अनि उनीहरूले तिब्बत र नेपालको भूमिलाई प्रयोग गरेर यसको कारोबार गर्न थाले। केही दिन अघि नेपालमा बरामद अरबौं मूल्यको चिरुको रौँले यही कुरालाई पुष्टि गर्छ। आखिर के हो यो चिरु र यसको रौँ किन यति धेरै महँगो भयो? प्रस्तुत छ एक रिपोर्ट।
यो हरिण जातको दुर्लभ जनावर हो। खास गरेर यो जनावर 4000 मिटरभन्दा माथिको उचाइमा पाइन्छ। यो दुर्लभ हरिण जातको चिरु नेपालको अन्नपूर्ण क्षेत्र, भारत र चीन स्वशासित क्षेत्र तिब्बतमा मात्र पाइने लोपोन्मुख जनावर हो। चिरुको रौँ एकदमै नरम र उच्च कोटिको हुने भएकोले यसलाई साहतुस अर्थात् उनको राजा भन्ने गरिन्छ। यही उनको राजा मानिने चिरुको रौँ अन्तर्राष्ट्रिय कारोबारीले नेपाली भूमिलाई अरबौंको चिरुको रौँको कारोबार गर्ने ट्रान्जिट पोइन्ट बनाउन खोजेको रहस्य खुलेको छ। केही दिन अघि चिरुको अन्तर्राष्ट्रिय कारोबारीहरूले चीनको स्वशासित क्षेत्रमा हजारौं चिरुको हत्या गरी नेपालको बाटो हुँदै चिरुको रौँ भारततिर लान लागेको सूचना प्रहरीलाई प्राप्त हुन्छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको विशेष टोली चिरुको रौँ तिब्बतबाट स्थलमार्ग हुँदै गोर्खा जिल्ला ल्याइएको स्थानतिर लाग्छ। गोर्खाको थुमी गाउँ विकास समिति वार्ड नम्बर 6 स्थित शर्मिला बरामको खाली घरमा चिरुको अन्तर्राष्ट्रिय कारोबारीको गिरोहले रौँ व्यवस्थित तरिकाले प्याकिङ गरी भण्डार गरेका हुन्छन्। बहुमूल्य चिरु भण्डार गरिएको स्थान खोजी गर्दै जाँदा प्रहरीले शर्मिला बरामको गोदाममा दर्जनौं बोरा चिरुको रौँ साहतुस बरामद गर्यो। लोपोन्मुख चिरुको करिब 1150 किलो रौँ प्रहरीले व्यवस्थित तरिकाले प्याकिङ गरी राखिएको अवस्थामा बरामद गरेको हो। बरामद रौँको मूल्य करिब 4 करोड अमेरिकी डलर अर्थात् 3 अरब 50 लाख नेपाली रुपियाँ पर्ने बताइएको छ। यसरी अरबौं मूल्य पर्ने चिरुको रौँको कारोबारीहरूलाई प्रहरीले पक्राउ गर्न भने सकेन, तर यसको कारोबारमा सहयोग गर्ने दुईजनालाई भने प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा गोर्खा थुपी वार्ड नम्बर 6 केउरपानी घर भएकाहरू 25 वर्षीय शर्मिला बराम र 31 वर्षीय पूर्णबहादुर गुरुङ रहेका छन्। पक्राउ परेको पूर्णबहादुर गुरुङले तिब्बतको मान्छेले चिरुको रौँ ल्याएर राखेको र यसमा आफ्नो कुनै संलग्नता नभएको बताएको छ।
यो भोटेले हो, भोटे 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 माथिबाट यो बिचमा मात्रै थाहा भएको।
कसरी थाहा भयो तपाईँलाई?
बिचमा मेरो बाटोमा पसल छ, त्यो पसलमा चाहिँ माथिबाट ल्याउने क्रममा चाहिँ त्यहाँ राखेको हुनाले थाहा भएको।
तपाईँलाई कसले दियो?
दिएको होइन, त्यहाँ ल्याउने माथिबाट लिएर आएर छ, अनि त्यहाँ तिब्बतबाट।
माथिबाट कहाँबाट?
एउटा मङ्गल गुरुङको घरमा र के अरे एकजना बहिनीको
तपाईँको संलग्नता के यसमा?
सम्बन्ध मेरो केही छैन, त्यो ठाउँमा राख्दै भने।
बरामद लोपोन्मुख चिरुको रौँहरू एकदमै नरम र उच्च कोटिको हुने भएकोले यसको अन्तर्राष्ट्रिय बजारमा अत्यधिक माग रहेको छ। यसमा अन्तर्राष्ट्रिय गिरोहले चीनमा बढी पाइने चिरुको हत्या गरी नेपालको बाटो हुँदै भारत लान खोजेको अनुसन्धानले देखाएको छ। चिरुको रौँबाट उत्पादित सल अन्तर्राष्ट्रिय बजारमा पनि अत्यधिक माग रहेको छ। यसबाट बनेको सल औँठीबाट पनि छिर्ने भएकोले यसलाई रिङ सल पनि भनिन्छ। यसको सल यतिसम्म न्यानो हुन्छ कि यसमा अन्डा केही दिन मात्र राखेमा चल्ला उत्पादन हुने यसका विशेषज्ञहरूको भनाइरहेको छ।
हरिण प्रजाति हो, 4000 मिटरभन्दा माथिको एल्टिच्युडमा पाइन्छ भनेर यसको इकोलोजिकल्ली यस बिहेभियर थियो। यहाँ फोटोमा देख्नुभयो मेलको चाहिँ सिङ हुन्छ, फिमेलहरूको सिङ नहुने। र यसलाई चाहिँ मुख्य रौँले माइनर यो हामीले निकालेकै किताब अनुसार नै किंवदन्ती जस्तो भनौँ के छ भने यसको रौँ जुन सल चाहिँ यति न्यानो हुन्छ कि अन्डा राख्यो भने केही दिनमा चाहिँ चल्ला पर्छ भन्ने यहीँ पनि लेखाएको छ, यस्तो भनिन्छ भनेर। र हामीलाई अब त्यो राखेर त प्रयोग गर्न पाएको छैन, तर त्यस्तो चाहिँ प्रचलन जुन व्यापारहरू गर्ने र त्यति धेरै न्यानो चाहिँ यो सल हुन्छ। र एउटा तयारी सललाई रिङ औँठीबाट पनि छिराएर निकाल्न सक्ने भएको हुनाले यसको नाम रिङ सल पनि भनिन्छ। रिङबाट पनि यो सल पुरै आउन सक्छ। एउटा सलको औसत तौल चाहिँ 200 ग्राम जति हुनसक्छ। र धन्नै अब यो चाहिँ जुन अघि साथीले भन्नुभयो एउटा सल बनाउन कति लाग्छ त, कति मार्नुपर्ने हो भन्दाखेरि यसको जनावरको साइज अनुसार कुन ठुलो सानो हरिण कत्रो छ त्यो अनुसार चाहिँ फरक फरक पाइन्छ।
उनको राजा मानिने चिरुको रौँ सङ्कलन गर्न चीनको स्वशासित क्षेत्र तिब्बत र नेपालको अन्नपूर्ण क्षेत्रमा अन्तर्राष्ट्रिय गिरोह नै सक्रिय भएको हुन सक्ने प्रहरीको आशंका छ। यसको कारोबारीहरूले तिब्बत र नेपालमा चिरुलाई मारेर यसको रौँ सङ्कलन गरी नेपालको सुरक्षा व्यवस्था कमजोर भएको महसुस गरी नेपालबाट भारत छिराउन सजिलो देखेपछि नेपाललाई प्रयोग गरेको देखिन्छ। वन मन्त्रालयका अधिकारीका अनुसार नेपालको बाटो हुँदै भारत पुर्याएर त्यहाँ सल लगायतका वस्तु निर्माण गरी अन्तर्राष्ट्रिय बजारमा पठाउने गरेको आशंका रहेको छ। चिरुको रौँबाट बनेको एक थान सलको मूल्य अन्तर्राष्ट्रिय बजारमा करिब 20,000 अमेरिकी डलर पर्ने बताइन्छ।
नेपालबाट भन्दा पनि नेपाल सँग जोडिएको तिब्बतको सिमाना पनि पाउन चाहिँ सकिने, किन जनावर त यताउता मुभमेन्ट गर्न सक्छ होइन, नेपालमा पनि भेटियो कारण त्यो हुनसक्छ। हामी कहाँ अधिकार छैन मैले भनिहालेँ। अहिले तिब्बतबाट यसको सङ्कलन गरिने मारेर र नेपाल ट्रान्जिट हुँदै इन्डियामा जाने।
एउटा चिरुबाट 150 ग्राम मात्र चिरु निस्कने भएकोले बरामद गरेको 1150 केजी रौँ सङ्कलन गर्न करिब 7,000 चिरुहरू मारेका हुन सक्ने आशंका रहेको छ। यसरी अन्तर्राष्ट्रिय बजारमा यसको माग धेरै र बहुमूल्य भएकोले गर्दा पनि ठुलै गिरोह यसको तस्करीमा लागेको अधिकारीहरू बताउँछन्।
एउटा चिरु मार्दाखेरि 150 ग्राम मात्रै त्यो सातुस निक्लिन्छ भन्ने चाहिँ तथ्यबाट जानकारी छ। खास गरी यो यसको लिट्रेचरहरूमा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि के जानकारी छ भने हामीले पढ्दाखेरि पनि 150 ग्राम मात्रै निक्लिन्छ एउटा चिरु मार्यो भने। यो चाहिँ 6000देखि 7000वटा चाहिँ चिरु मारेर निकालेको हुन्छ। तिब्बतमा चाहिँ सबभन्दा बढी चोरी शिकार हुने भनेको चाहिँ तपाईँको चाहिँ चिरु हो।
हरिण जातिको जनावर अर्थात् चिरु मार्नु भनेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 तथा साइटिस महासन्धि 1975 विरुद्धको अपराध हो। नेपालको कानुन अनुसार यस्तो अपराध गरेको कसुर ठहर भएमा 5 वर्षदेखि 15 वर्षसम्म कैद र 1 लाखसम्म जरिमाना अथवा दुवै सजाय हुने व्यवस्था रहेको छ। यसरी अरबौं मूल्य पर्ने अनि विश्व बजारमा अत्यधिक माग भइरहेको चिरुको रौँका अन्तर्राष्ट्रिय गिरोहहरू निकै सलबलाउन थालेको देखिन्छ। एकदमै दुर्लभ मानिएको यो हरिण जातको चिरु र यसको मुख्य कारोबारीको बाटो बन्द गर्न प्रहरी प्रशासन सफल हुनुपर्दछ, नत्र भरिया पक्राउ पर्ने अनि यसका मालिकहरूले चाहिँ उन्मुक्ति पाउने निश्चित छ।
हो, भनिन्छ चिरुको रौँमा केही दिन अन्डा राखिदियो भने चल्ला निस्कन्छ। यतिसम्म मुलायम हुने चिरुको रौँको कारोबार गर्न ठुलै अन्तर्राष्ट्रिय गिरोह सक्रिय छ, तर प्रहरीले यसका भरिया र गोठालाहरू मात्र पक्राउ गरेर यसको नियन्त्रण हुनै सक्दैन। यसका मुख्य गिरोहलाई पनि पक्राउ गर्न सक्नुपर्छ। त्यसैगरी बरामद अरबौं मूल्यको चिरुको रौँ वैधानिक तरिकाले बिक्री गरी राजस्व भित्र्याउन पनि सक्नुपर्छ। तपाईको सूचनामा पनि कुनै आपराधिक घटना भए अथवा हामीलाई कुनै सल्लाह सुझाव भए प्रतिक्रिया पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम भण्डाफोर.com, Image channel, Pani Pokhari, Kathmandu, post box number 9851, phone number 4006555 र 4006536 र हाम्रो इमेल एड्रेस रहेको छ bhandaphor@imagechannels.com। र अन्त्यमा आशा गरौँ यी दुवै घटनाका दोषीले हदैसम्मको सजाय पाउनेछन्। आजलाई यति नै। सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।